असोज 3 गते लाई चाहिँ कालो दिवस मनाउने पनि छन् भन्नुभयो नि, त्यो पक्कै छन् भन्ने पनि मलाई लाग्छ। तर चाहिँ जसले चाहिँ संविधान जारी गर्दाको दिन 72 साल असोज 3 गते 90% जनताले चाहिँ बत्ती बालेकै अवस्था थियो, 10% जनताले कालो दिवस मनाएर बत्ती चाहिँ ब्ल्याकआउट गरेको अवस्था पनि थियो। तर जुन चाहिँ ब्ल्याकआउट गर्ने मधेस केन्द्रित दलहरू हुनुहुन्थ्यो नि, उहाँहरूले यो संविधान जारी भएपछि निर्वाचनमा भाग लिनुभयो, दुई पटकको निर्वाचनमा भाग लिनुभयो, स्थानीयदेखि सङ्घीयसम्म पनि भाग लिनुभयो र जनताबाट ट्यासिट कन्सेन्ट त लिनुभयो नि, सरकारमा पनि जानुभयो पटक पटक। भनेपछि अब त्यो कालो दिन मनाउने जुन चाहिँ 10% राजनीतिक दलहरू हुनुहुन्थ्यो, उहाँहरूले त यो संविधानलाई स्वीकार गर्नुभयो, जनताको अभिमतलाई नै स्वीकार गर्नुभयो, सरकारमा जानुभयो, पटक पटक सुविधाहरू इम्युनिटीहरू सबै लिनुभएको छ। त्यस कारणले अब कालो दिन मनाउने भन्ने कुरा संसदीय व्यवस्थालाई मानेर आएका संसदभित्र गरेका जुन चाहिँ हिजोका दलहरू हुन्थ्यो उहाँहरूले अब मनाउन्छ भन्ने त मलाई लाग्दैन। अब अन्य बाहिरको जसले संविधान सभालाई संविधान बनाउनलाई उहाँ इन्भल्भै हुनुहुन्न थियो भने उहाँहरूलाई मनाउनु के अरे कालो दिन मनाउनु चाहिँ कुनै उ भएन, उहाँहरूले मनाउन सक्नुहुन्छ, उहाँहरूले लोकतन्त्र हो, त्यो अधिकार छ।
संविधानले के भनेको छ भने मौलिक हक, शिक्षा, स्वास्थ्य, रोजगार जस्ता आधारभूत वस्तुहरू नागरिकले महसुस गर्न पाउनुपर्छ, संविधानले दिएको छ। तर आज नागरिकहरूले त पाएका पटक्कै छैनन्। शिक्षा त्यत्तिकै महँगो छ, स्वास्थ्य त्यत्तिकै महँगो छ, बेरोजगार बढिरहेका छन्। आज एक महिनामा 30,000देखि 40,000 युवा युवतीहरू एयरपोर्टमा लर्को लाएर विदेश गइरहेका छन्। तपाईँहरूले यत्रो सङ्घर्ष, नेपाली जनताहरूले यत्रो त्याग गरेर ल्याएको संविधान कस्तो संविधान ल्याइएछ, किन यस्तो भयो? यो त अब आगामी दिनमा यसो हेऱ्यो भने यो त झन् बढ्दै जाने जस्तो देखिन्छ नि त। यसलाई चाहिँ कसरी समाधान गर्ने?
अहिले पनि तपाईँको चाहिँ सरकारी स्कुल, कसैको छोराछोरी सरकारी स्कुलमा लगेर पढाउँछु भन्यो भने कसैले रोकटोक गर्दैन नि, रोकटोक गरेको छ? फ्री नै पढाउँछ त, त्यहाँ फी लिएको छ र छैन। म आफै फी तिर्छु र प्राइभेट स्कुलमा पढाउँछु भनेर जानेलाई अनि सरकारले के जिम्मा लिने के? अनि शिक्षा पख्नु न, सरकारी अनि फेरि पख्नु न पख्नु, अनि फेरि अर्को के भनिदिन्छ भने त्यही नागरिकले होइन, अनि त्यस पछाडि चाहिँ शिक्षाको गुणस्तर भएन।
चित्त बुझेन, सरकारी स्कुलमा चित्त बुझेन, त्यहाँ राजनीतिकरण छ त्यहाँ।
उसको जम्मा जम्मी प्राइभेट स्कुलमा गुणस्तर के पढ्यो भन्दाखेरि त्यहाँ कुनै नैतिक शिक्षा पढेन होइन, कुनै राष्ट्रलाई सम्मान गर्ने शिक्षा पढेन, आफ्नो अभिभावकलाई सम्मान गर्ने शिक्षा पढेन, उसले जम्मा जम्मी ल्याङ्ग्वेज सिक्यो।
यो संविधान एकदमै कमजोर भयो भन्ने पनि म पक्षमा छैन, लोकतन्त्र नै कमजोर भयो भन्ने पनि त्यो पक्षमा छैन। अब सही ट्र्याकमा आयो आएन भन्ने त्यो अहम प्रश्न हो। जस्तो भनौँ न, अब नेतृत्वकर्ताले नै जो एक्टर हो त्यसले विधिको शासनलाई मान्यो भने त्यसले संस्थागत विकास हुँदै जान्छ होइन, विधिको शासनलाई मानेन भने संस्थागत हुन सक्दैन। त्यो संविधान आएको 8 वर्ष पनि धेरै समय भएको पनि होइन। यो
तर यो बिचमा चाहिँ धेरै काम गर्न सकिन्थ्यो।
होइन त्यस्तो यस्तो हो। अब हामी चाहिँ पहिलो पटक सङ्घीयता र समावेशितालाई चाहिँ मूल आधार बनाएर यो संविधान बनाएको हो। अब सङ्घीयता भन्दा बित्तिकै हामीले त पहिलो पटक नै अभ्यास गरेका थियौँ। हिजो चाहिँ केन्द्रीकृत राज्य पद्धति थियो, समावेशी थिएन, असमावेशी चाहिँ शासन पद्धति थियो। त्यसलाई चाहिँ कम्तीमा पनि जनताको घर दैलोमा लोकतान्त्रिक सरकार, धेरै सरकारहरू विस्तार गरेर, जस्तो सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरू 3 तहका भन्यौँ नि। हालाकि अघि तामाङ सरले भन्नु जस्तो धेरै चाहिँ हामी हक अधिकार खोज्यौँ, तर कर्तव्यतर्फ चाहिँ हामी उन्मुख भएनौँ। त्यो कतै चाहिँ कर्तव्य नभावनाले खर्च बढ्यो, तर ड्युटी पुरा नगरे हुनाले हामी चाहिँ यो कानुनतिर स्वामित्व ग्रहण जनताले गरेनन् कि भन्ने पनि एकातर्फ छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
दर्शकवृन्द नमस्कार। असोज 3 गते अर्थात् संविधान दिवस, संविधान आएको 9 वर्ष पुरा भइसकेको छ। यो 9 वर्षको बिचमा नेपाली जनताहरूले आफैले लेखेको संविधान कार्यान्वयन र यसको चुनौतीहरू कस्ता छन् त? दलहरूले भने जस्तै संविधान अप्ठ्यारोमा पर्यो पनि पटक पटक भनिरहेका छन् र उनीहरूबाट नै यो संविधानमाथि प्रहार पनि भइरहेको छ। आम नागरिकहरूले जसरी संविधानप्रति अपेक्षा गरेका थिए, आशा गरेका थिए, ती राजनीतिक दलहरूले त्यो संविधान मार्फत दिन सकेका छन् त? चुनौती कहाँ कहाँ रहे, अप्ठ्याराहरू कहाँ कहाँ रहे, जटिलताहरू कहाँ कहाँ छन् र अबको दिनमा संविधान कसरी अगाडि बढाउनु पर्ला? संविधान संशोधनको कुराहरू पनि पटक पटक आइरहेका छन्। अहिले भएको सरकार संविधान संशोधन गर्ने उद्देश्यका साथ गठन पनि भएको छ। यस्तो अवस्थामा संविधान संशोधन गर्न कति सहज छ र संविधान संशोधन गरिहाले पनि के के कुरामा संविधान संशोधन गर्न आवश्यक छ, यिनै र यस्तै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग दुईजना अतिथि हुनुहुन्छ। हामीसँग संविधानविद डाक्टर चन्द्रकान्त ज्ञवाली र पूर्व कानुन मन्त्री संविधान सभा सदस्य शेरबहादुर तामाङ हुनुहुन्छ। आउन स्वागत गरौँ उहाँहरूलाई। स्वागत छ कार्यक्रममा।
धन्यवाद छ।
म डाक्टर चन्द्रकान्त सरबाटै सुरु गर्न चाहन्छु। असोज 3 संविधान दिवस भन्दा यहाँको मनमा के आउँछ?
अब संविधान दिवस भन्दा बित्तिकै मेरो मनमा के आउँछ भन्नुभन्दा नेपाली जनताको मनमा के आउँछ भनेर पनि हेर्नुपर्ने हुन्छ। अब संविधान दिवस भनेको के को लागि भन्दाखेरि 2072 साल असोज 3 गते नेपाली जनताका प्रतिनिधि जुन चाहिँ संविधान सभा भनियो, पहिलो संविधान सभाले जुन चाहिँ एउटा खाका कोरेको थियो त्यो संविधान सभाले चाहिँ संविधान त दिन सकेन र तर त्यसको चाहिँ जति पनि प्रतिवेदन छ त्यसलाई दोस्रो संविधान सभाले स्वामित्व ग्रहण गर्यो। स्वामित्व ग्रहण गरिसके पछाडि एउटा एक थान संविधान नेपाली जनताले पठाएका प्रतिनिधि मार्फत जुन चाहिँ संविधान सभा भनिन्थ्यो त्यो संविधान सभाले चाहिँ 2072 साल असोज 3 गते नेपालको संविधान भनेर जारी गरेको अवस्था हो। संसारमा हेर्नुहुन्छ भने वास्तवमा संविधान सभाले संविधान जारी गर्नु भनेको ऐतिहासिक नै मानिन्छ। इतिहासमा यो एकदमै महत्त्वपूर्ण क्षण पनि मानिन्छ र 42 राष्ट्रले संविधान सभाबाट संविधान बनाउन खोजे, तर 22 राष्ट्रले मात्रै त्यो अहोभाग्य पाए जहाँ संविधान सभाबाट संविधान बनाए। कतिपय मुलुकको संविधान सभाबाट संविधान बनाउँदाखेरि देश पनि टुक्रिए। यी छिमेकी मुलुक पनि हेर्नुहुन्छ भने पाकिस्तान भयो, पाकिस्तानले संविधान सभाबाट संविधान बनाउँदाखेरि बङ्गलादेश फुट्यो। जस्तो चाहिँ फ्रेन्च उसले पनि संविधान सभाले संविधान बनाउन खोज्दाखेरि बनाउन सकेन। रसियाको त पहिलो बैठकबाट नै होइन संविधान सभा नै विघटन भएको अवस्था छन्। वाइमर संविधान पनि जर्मनले पनि बनाउन खोज्यो, त्यो पनि गर्न सकेन। भने नेपाल चाहिँ त्यस्तो मुलुकको यति ठुला दुईवटा राष्ट्रको बिचमा पनि हिजो 6-6वटा संविधान आयोगबाट बनाउँथे, राजा महाराजाका इच्छा आकाङ्क्षाबाट चाहिँ संविधान जारी हुन्थ्यो भने आज चाहिँ जनताको will power, जनताको मनसाय, जनताको इच्छा शक्तिबाट संविधान सभाबाट संविधान जन्मेको। त्यसैले चाहिँ आजको दिन चाहिँ जनताकै आफ्ना अधिकारहरू, आफ्ना म्यान्डेटहरूबाट चाहिँ बनाएको संविधानको जन्म भएको दिनलाई नै जनताले आजको दिनलाई सम्झिनुपर्छ र उहाँहरूको चाहिँ जुन दिनदैनिक डेलिभरी, दिनदैनिक चाहिँ समस्याहरूलाई यो संविधानले समस्यालाई समाधान गर्छ भनेर नै उहाँहरूको प्रतिनिधि मार्फत संविधान लेखियो र त्यही अनुसारको एउटा उहाँको प्रतिनिधि मार्फत सरकारहरू, तीन तहका सरकार, तीन तहको संसद बनेको छ र उसका चाहिँ जनताका हक अधिकारहरू यसले चाहिँ धेरै मात्रामा जनतामा नै पहिलो चाहिँ सार्वभौम सत्ता सम्पन्न राजकीय सत्ता जनतामा निहित छ। यो पहिलो संविधान हो। भनेपछि पहिलाका संविधानमा राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा थिएन। यो ठुलो ऐतिहासिक क्षण भावनाले जनताले आजको दिनलाई सम्झिनुपर्छ भन्ने मलाई लाग्छ।
ओके, तामाङजी आएँ म। या त पूर्व कानुन मन्त्री, संविधान सभाको सदस्य, पटक पटक मन्त्री पनि हुनुभयो। यो झन्डै एक दशकको अवधि तपाईँले जुन जनतामा एउटा आशा, एउटा चाहिँ उमङ्ग ल्याउँछौँ, तपाईँहरूलाई हामी चाहिँ संविधान मार्फत चाहिँ तपाईँहरूलाई चाहिँ एउटा नागरिकको जुन जिम्मेवारी कर्तव्य हामी तपाईँहरूलाई पुरा गर्छौँ भनेर जसरी तपाईँहरू सत्ताको नेतृत्व पटक पटक गरिरहनु भएको र अहिले पनि गरिरहनु भएको छ, यो झन्डै एक दशकको अवस्थालाई यहाँले फर्केर हेर्दाखेरि कस्तो देख्नुहुन्छ?
यो दिन भनेको चाहिँ मतलब राज्य सत्ताको परिवर्तन नै हो। खास गरी तपाईँको चाहिँ वंश परम्परा जन्मको आधारमा राज्य सत्ताको प्रमुख बन्ने सिस्टमबाट हामी जन्म होइन कर्मको आधारमा चाहिँ कुनै जात, कुनै धर्म होइन, कुनै वर्ग, कुनै भूगोल जहाँसुकै जन्मेको होस् तर उसले कर्म गर्छ भने राज्य सत्ताको सबभन्दा उपल्लो तहमा पुग्न सकिन्छ, पुग्नुपर्छ भनेरै जनतालाई एउटा सार्वभौम अधिकार, राजकीय सत्ता समेतको अधिकार जनतालाई निहित गरेर संविधान बनेको कारणले आजको दिन साँच्चै महत्त्वपूर्ण छ। र हामीले संविधानमा के ल्यायौँ के दियौँ भन्ने कुरा आम रूपमा पढाउन अलि नसकिरहेको अवस्था पनि हो। तर तपाईँको चाहिँ सिधा भन्दाखेरि हामीले हुन त भनौँ न द्वापर युगमै होइन, त्यति बेलै गीताको रचना हुँदै गर्दा कर्मलाई विश्वास गर्ने कुरा त्यति बेलै कर्मको योगको बारेमा सिकाइन्थ्यो र कर्ममा विश्वास गर भन्ने नै कुरा हुन्थ्यो। त त्यो कुरा अहिले स्थापित भएको छ। त्यो 72 को असोज 3 गते संविधान जारी गर्दा कर्म गरेरै वास्तवमा मान्छेले चाहिँ अब आफ्नो स्थान प्राप्त गर्न सकिन्छ भन्ने नै कुरालाई अब त्यो संविधानले स्थापित गरेको छ। त्यसो हुँदा अब यो 9 वर्ष बित्यो संविधानको आजको दिनसम्म आउँदा, होइन। अब 9 वर्षको बिचमा हामीले संविधानमा केही कुराहरू अधिकार हकको हिसाबले त्यहाँ यो अधिकार त्यो अधिकार त्यो अधिकार मौलिक हकमा हकका कुराहरू धेरै उल्लेख गरेका छौँ र अलि संविधान बढी हक सेन्ट्रिक भयो भन्ने नै मलाई चाहिँ लाग्छ।
2072 साल असोज 3 गते नेपालको संविधान भनेर जारी गरेको अवस्था हो। संसारमा हेर्नुहुन्छ भने वास्तवमा संविधान सभाले संविधान जारी गर्नु भनेको ऐतिहासिक नै मानिन्छ।
त्यो हकसँगै अधिकारसँगै कर्तव्य र दायित्व जुन सिर्जना गर्नु पर्थ्यो नि, कर्तव्य र दायित्वमा अलि कम बोल्यौँ कि जसको कारणले गर्दाखेरि अहिले केही असन्तुष्टिहरूका स्वरहरू अहिले देखिन्छ। त्यसो भएको कारणले हामीले अधिकार स्थापित गरेपछि त्यो अधिकारसँगै तपाईँको चाहिँ के हुन्छ नि, त्यो अधिकारले चाहिँ खर्च बढाउँदो रहेछ क्या, खर्च बढाउँछ। जस्तो भनौँ न, हामीले सङ्घीयताको अधिकार भन्यौँ, त्यसपछि पालिकाहरू 753 बनायौँ, प्रदेश त 7वटा बनायौँ, त्यहाँ यति धेरै अब के पातिक भन्ने समानुपातिक अथवा के पातिक भन्दै अथवा मनोनित भन्दै त्यहाँ यति धेरै मान्यज्यूहरू, यति धेरै पालिका प्रमुखहरू बनाउने विधिहरू बनायौँ, यति धेरै तपाईँको चाहिँ आयोगहरू बनाउने योजनाहरू बनायौँ, होइन। अधिकारको लागि हो त्यो फेरि, होइन, हकको लागि चाहिँ त्यो सबै अब आयोगहरू बनाउने गऱ्यौँ। त्यसले के हो भन्दाखेरि त्यसले खर्च बढाउँदो रहेछ। त्यसैले त्यसलाई पनि हक सेन्ट्रिकलाई त्यसलाई तपाईँको अलिकति हामीले कर्तव्य र दायित्वलाई पनि जोड दिने हो भने कर्तव्य र दायित्वले चाहिँ जेनेरेट गर्दो रहेछ, पैसा जेनेरेट गर्छ। हकले अधिकारले पैसा खर्च गराउँछ, तर तपाईँ त्योसँगै तपाईँले चाहिँ कर्तव्य र दायित्व जोड्यो भने त्यसले चाहिँ पैसा जेनेरेट गराउँछ, त्यसले मुलुक चल्न त फेरि आर्थिक विषय त मुख्य कुरै हो, होइन, आर्थिक विषयभन्दा मुलुक चल्दैन। त्यसो भएको कारणले हो संविधानका यी कतिपय कुराहरू मोटो रूपमा भन्ने हो भने यस्ता कुराहरूमा काहीँ न काहीँ अलिअलि समस्या देखिएको कारणले अहिले अलिअलि अब त्यही के हो त भन्ने प्रश्न उठ्दाखेरि अलिअलि केही मान्छेहरूले भएन भन्ने प्रश्न उठाउने कारण पनि त्यही हो। तर यद्यपि मैले फेरि पनि जोड दिन्छु, यही संविधानले तपाईँको चाहिँ नेपाली जनतालाई सार्वभौम अधिकार, राजकीय सत्ताको मालिक होइन बनाउने कुराको, र मैले अझै जोड दिन्छु कि एउटा हिजो जन्मको आधारमा होइन, वंश परम्पराको आधारमा राज्य सत्ता सञ्चालन हुन्थ्यो भने आज तपाईँको चाहिँ कर्मको आधारमा।
ठिक छ डाक्टर साहब, यो गएको 8 वर्षलाई हामीले फर्केर हेऱ्यौँ भने यो संविधानलाई ल एन्ड अर्डर खस्किएको छ। कसरी भन्दा यहाँ यो 9 वर्षको बिचलाई हेऱ्यो भने हुन त विगतमा पनि यस्ता घटनाहरू भइरहेका छन्, तर बढीभन्दा बढी भ्रष्टाचार, घोटाला, काण्ड, बेरोजगारी, अर्को सरकारी ढुकुटीको लुटतन्त्र निरन्तर भइरहेका छन्, त्यो पनि शीर्षस्थ तहबाट नै। र तिनै तीन प्रमुख राजनीतिक दलहरूकै वरिपरि यो राजनीतिक चक्र घुमिरहेको छ। यो कहिलेसम्म हुन्छ? हाम्रो संविधानै कमजोरी हो कि बनाउनेमा नै कमजोरी भयो कि, या जसले नेतृत्व गरेका छन् तिनीहरूबाटै यो संविधानलाई सही ट्र्याकमा लगेका?
अब तपाईँले भने जस्तो यो संविधान एकदमै कमजोर भयो भन्ने पनि म पक्षमा छैन, लोकतन्त्र नै कमजोर भयो भन्ने पनि त्यो पक्षमा छैन। अब सही ट्र्याकमा आयो आएन भन्ने त्यो अहम प्रश्न हो। जस्तो भनौँ न, अब नेतृत्वकर्ताले नै जो एक्टर हो त्यसले विधिको शासनलाई मान्यो भने त्यसले संस्थागत विकास हुँदै जान्छ, होइन। विधिको शासनलाई मानेन भने संस्थागत हुन सक्दैन। त्यो संविधान आएको 8 वर्ष पनि धेरै समय भएको पनि होइन। यो
तर यो बिचमा चाहिँ धेरै काम गर्न सकिन्थ्यो।
होइन त्यस्तो यस्तो हो। अब हामी चाहिँ पहिलो पटक सङ्घीयता र समावेशितालाई चाहिँ मूल आधार बनाएर यो संविधान बनाएको हो। अब सङ्घीयता भन्दा बित्तिकै हामीले त पहिलो पटक नै अभ्यास गरेका थियौँ। हिजो चाहिँ केन्द्रीकृत राज्य पद्धति थियो, समावेशी थिएन, असमावेशी चाहिँ शासन पद्धति थियो। त्यसलाई चाहिँ कम्तीमा पनि जनताको घर दैलोमा लोकतान्त्रिक सरकार, धेरै सरकारहरू विस्तार गरेर, जस्तो सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरू 3 तहका भन्यौँ नि। हालाकि अघि तामाङ सरले भने जस्तो धेरै चाहिँ हामी हक अधिकार खोज्यौँ, तर कर्तव्यतर्फ चाहिँ हामी उन्मुख भएनौँ। त्यो कतै चाहिँ कर्तव्य नभावनाले खर्च बढ्यो, तर ड्युटी पुरा नगरे हुनाले हामी चाहिँ यो कानुनतिर स्वामित्व ग्रहण जनताले गरेनन् कि भन्ने पनि एकातर्फ छ।
तर त्योभन्दा पनि मैले के देख्दछु भन्दाखेरि तीन तहका सरकारहरूको चाहिँ पहिलो आफ्नो अनुभव थिएन, हैन। स्थानीय निकायहरू थिए भने हामी स्थानीय तह भन्यौँ, प्रादेशिक सरकार त सरकारको हाम्रो अभ्यासै थिएन। स्थानीय निकाय त कहीँ कतै त थियो, हिजो तह भए अर्कै कुरा हो, तर प्रादेशिक सरकार र सङ्घीय सरकार गर्दाखेरि झन्डै झन्डै स्थानीय तह चाहिँ 753वटा, प्रादेशिक सरकार चाहिँ 7वटा, अनि एउटा चाहिँ सङ्घीय सरकार 761वटा सरकारहरू जनताको घर दैलोमा लोकतान्त्रिक सरकारको विस्तार हो। सङ्घीयता भनेको धेरै ठुलो कुरा भन्दा पनि बेस्ट मोडल हो सङ्घीयता भनेको संसारको। विश्वका 219 मुलुकको अध्ययन गर्दाखेरि के देखिन्छ भन्दाखेरि 27 मुलुक जो सङ्घीय शासनलाई अपनाएका छन्, जहाँ 40% भूभाग छ, 40% जनसङ्ख्या यसको नेतृत्व गर्छ। यसको यस्तो बेस्ट मोडल हो किनभने माथिको चाहिँ सबै अधिकारहरू जनता घर दैलोसम्म पुगेका छन् सबै सरकारहरू मार्फत। सरकारहरू साधनहरू हुन्, त्यसका सरकारले का जे अधिकार छन् त्यस अनुसारका त्यसको सभा छन् स्थानीयमा 753वटा या 7वटा चाहिँ संसद छन् प्रादेशिक लेभलमा, प्रदेशका सरकारहरू छन् 7वटा, र सङ्घीय संसद र सङ्घीय सरकार छ। भनेपछि यसको चाहिँ यो के का लागि भन्दाखेरि जनताका समस्याहरू समाधान गर्नलाई सबै सरकारका अधिकार जनताको प्रतिनिधित्व मार्फत, त्यसो त्यही अधिकार अन्तर्गत जनताले पठाएका प्रतिनिधि सभा र संसदमा छन्, सभा र संसदले कानुन बनाउँछन्, त्यसको कानुनको कानुन चाहिँ सरकारले गर्छ र त्यसको व्याख्या चाहिँ अदालतले गर्छ भन्ने हो। त्यही बमोजिम नै यो इस्टाब्लिस गरेको छ, इस्टाब्लिस भएर यो संविधानले यसलाई खाका कोरेको छ। तर हामी नितान्त रूपमा चाहिँ एकात्मक शासन पद्धतिको न्यायपालिका भइदियो, हैन। न्यायपालिकामा सङ्घीयता आएन, सरकार र संसदमा सङ्घीयता भयो। र सङ्घीयतामा चाहिँ अहिले 8 वर्षको 9 वर्षको समयमा चाहिँ पहिलो त प्रदेशहरूको त कुनै एउटा इन्फ्रास्ट्रक्चरै थिएन, हैन, त्यहाँ कर्मचारी प्रशासन पनि थिएन, हैन, हामी संसद पनि थिएन। सबैलाई चाहिँ सुरुवातबाट नै 8 वर्ष अगाडिबाट गरियो, 9 वर्ष अगाडिबाट कमसेकम निर्वाचन भयो, पहिलो 5 वर्षसम्म निर्वाचन भएपछि कानुन बने केही हदसम्म, स्थानीय तहका कानुन बने, प्रदेशका कानुन बने, सङ्घका कानुन बने। त्यो पहिलो चाहिँ निर्वाचनले त्यही काम गर्यो र जनतासँग सुशासन दिने कामहरू त्यसले चाहिँ गर्नलाई चाहिँ समय पनि भएन। एउटा त्यो कुरा हो। अर्को चाहिँ होइन, यो चाहिँ नेतृत्व तहले नै होइन भ्रष्टाचारमा चुल्लोमा डुम्बो या चाहिँ यो विधिको शासन भएन भन्ने यो भन्दाखेरि पनि के छ भने अहिले यो लोकतन्त्र भनेको दुईवटा कुरा हो। एउटा चाहिँ जवाफदेहीको लोकतन्त्र हो, जवाफदेहिता हुन्छ, पारदर्शिता हुन्छ। किनभने यो जताततै छताछुल्लो भएको के भन्दा पारदर्शिता छ नि, मिडिया यस्तो चाहिँ चौथो अङ्ग बनिरहेको छ, पूर्ण स्वतन्त्रता छ नि, यसले जनता घर दैलोसम्म पुर्याइरहेको छ नि त। यो सूचना सुसूचित गरे हुनाले भित्र भएका कुरा हिजो आउँदैन थियो, आज त आयो नि, होइन। लोकतन्त्रमा सबै जवाफदेहिता खोज्दाखेरि नै अनि हामी चाहिँ यो एकदमै विकृति वितृष्णा भयो भन्नुभन्दा पनि लोकतन्त्रले बाहिर ल्याइदियो, बाहिर ल्याइदियो। र अब यसलाई बिस्तारै चाहिँ यसको विधिको शासनमा, संविधानवादको बाटोमा होइन हिँड्दै जाने कामहरू अहिले भइरहेछन्। अब यति भन्दाखेरि फेरि यो एकदमै सबै ढाकेरै गयो, यो भ्रष्टाचारै छैन या व्यथिति छैन भन्ने पनि होइन। त्यसलाई चाहिँ बिस्तारै यसले संविधानवादको बाटोमा हिँडेर व्यक्तिका आर्बिट्रेरीनेस हुन्छ नि, स्वेच्छाचारिता अन्त्य गर्दै विधिको शासनमा हिँडाउँदै गर्दै गर्दै जाँदा जाँदै बल्ल यसको संस्थागत विकास हुन्छ। अहिले 8-10 वर्ष भनेको धेरै समय होइन देशको लागि।
तर यो 8-10 वर्षको बिचमा हेरिरहँदाखेरि त जति अपेक्षा गरेका थिए त्यो नागरिकले पाउन सकेका छैनन्। बरु माथि जानुपर्ने तलतिर गएको आभास हुन्छ। कसरी भन्दा मैले अहिले भने भ्रष्टाचार, बेरोजगारी दिन प्रतिदिन, राज्यप्रति नागरिकहरूले गर्ने विश्वास होइन, नेतृत्वहरूप्रति जुन किसिमको लगाव लाग्नु पर्थ्यो त्यो देखिन्न, नेतृत्वहरूप्रति वितृष्णा छ नागरिकमा। यसले त 10 वर्ष 9 वर्ष पनि धेरै समय होइन र अब कतिन्जेल चाहिँ नागरिकले वेट गर्ने भन्ने कुरा हो नि त।
कतिपय मान्छेहरूले के भन्छन् भन्दाखेरि यो शासन पद्धति सङ्घीयता खारेज गर्नुपर्छ भने नि, होइन। सङ्घीयता खारेज गर्ने 10 वर्षमा सङ्घीयता एकदमै अवगुणै अवगुण भयो, यो चाहिँ खतमै भयो भन्ने त होइन नि त, होइन। अब अर्को चाहिँ शासन पद्धति ल्याउँछु भन्ने पनि के शासन पद्धति आउँछ त भनेर हेर्ने विकल्प पनि त छैन नि। विकल्प कसैले चाहिँ यो सङ्घीयता खारेज गरेर यो राख्नुपर्छ भन्ने त आएन नि, आएको छ त कि विकल्पसहित योभन्दा बेस्ट मोडल आउँछ भन्ने एउटा त्यो कुरा हो। होइन भने 9-10 वर्ष भनेको त यसलाई इन्स्टिट्युसनली डेभलप गर्दा गर्दै नै समय लाग्छ, होइन, नलाग्ने भन्ने प्रश्न होइन। तैपनि हिजो चाहिँ हेर्दाखेरि अब एउटा चाहिँ कुरा के हो भन्दाखेरि राज्य चाहिँ एउटा वेलफेयर सिस्टममा चाहिँ गइदियो भने त्यो जनताको चाहिँ घर दैलोसँग, जनताको समस्यासँग प्रत्यक्ष रूपमा देखिन सक्थ्यो। जस्तो भनौँ न, शिक्षा चाहिँ निःशुल्क हुने, 100% निःशुल्क हुने क्वालिटीको शिक्षा, व्यावसायिक शिक्षा भनेर यसो भनिदियो भने र त्यही अनुसार संविधान संशोधन गरेर त्यो अनुसार जाने भने एउटा हदसम्म जनतालाई छुन्छ।
र ब्रेन ड्रेन पनि नहुन सक्छ। रोजगारी भनेको कल कारखाना, उद्योग धन्दाहरू आज 10-10वटा चाहिँ औद्योगिक क्षेत्र छन्, सबै निरीह छन्, उद्योगहरू रुग्न छन्। राज्यको चाहिँ उद्योग मैत्री चाहिँ नीति नै बन्न सकेको छैन। त्यो नीति बन्नलाई त हाम्रो चाहिँ रोजगारीको सिर्जना गर्ने भन्ने त हाम्रो फन्डामेन्टल राइटमा छ नि। अर्को चाहिँ के छ भन्दाखेरि जस्तो चाहिँ मान्छे खाद्यान्नको अधिकारहरू पनि भनेका छौँ नि, हामीले भनेका छौँ नि, स्वास्थ्यमा चाहिँ 100% निःशुल्क भन्दै भने पनि बाहिर जानु पर्दैन, पैसो पनि हेरिरहन सक्थ्यो होला नि। त्यसलाई चाहिँ आर्थिक रूपमा है उहाँले भने जस्तो ड्युटी चाहिँ हाम्रो के भन्दा स्वास्थ्यमा सबै मान्छेले चन्दा दिएर स्वास्थ्यमा फन्ड बढाउने भने पनि, या स्वास्थ्यमा लगानी गर्ने भने पनि, शिक्षामा लगानी गर्ने भने पनि, रोजगार उद्योग धन्दा लगानी गर्ने र त्यो वातावरण चाहिँ नीति चाहिँ राज्यले चाहिँ गरिदिने भने त्यो चाहिँ तत्कालै 8-10 वर्ष, अर्को वर्षमा त 5-5 वर्षमा त यो कोही पनि ब्रेन ड्रेन भएर गल्फ कन्ट्रीमा जानु पनि लाखौँ जाने लासहरू फर्केर आउनुपर्ने स्थिति हुँदैन। र यसको चाहिँ राज्यको अलिकति सोचमा परिवर्तन गर्नुपर्ने स्थिति देख्दछु। होइन भने अरू त संविधान आएको छ, सरकार छन्, संसद छन्, केवल एउटा न्यायपालिका चाहिँ एकात्मक छ, यी इन्स्टिट्युसन डेभलप हुँदैछन्, पारदर्शी रूपमा मिडियाले काम गरिरहेछन्, जनता घर घरसम्म सूचना गइरहेछन्। यो चाहिँ लोकतन्त्र सबभन्दा सुन्दर पक्ष हो।
शेरबहादुरजी, जस्तो अहिले तपाईँहरूकै नेतृत्वको सरकार को नेतृत्व गरिरहेको छ जुन संसदका ठुला दल काङ्ग्रेस र एमाले, अहिले एजेन्डा के राखेका छन् भने संविधान संशोधन गर्छौँ भनेर भनिरहेका छन्। अब संविधान संशोधन गर्न के के कुरामा आवश्यकता देख्नुहुन्छ यहाँले? संविधान संशोधन गर्न किन अपरिहार्य पर्यो र संविधान संशोधनै गरियो भने के के कुरामा चाहिँ संविधान संशोधन गर्नुपर्छ जस्तो लाग्छ, जुन कुराले चाहिँ आम नागरिकलाई छोस्?
तपाईँलाई यो कुरामा जानुभन्दा अगाडि म अझै अलिकति जान चाहन्छु। जस्तो ज्ञवाली सरले भन्नुभयो न्यायपालिका एकात्मक छ, न्यायपालिका मात्र होइन, किन अहिले जुन हामी सङ्घीयता भनिरहेछौँ नि, सङ्घीयताको नर्म्स भ्यालुमा सङ्घीयतै छैन क्या अहिले। र न्यायपालिका मात्रै होइन, यो मुलुक सञ्चालन गर्ने दलहरू पनि एकात्मक छ होइन। त्यो तपाईँको चाहिँ माथि केन्द्रले निर्णय गरेर तल प्रदेशतिर निर्णय हुन्छ, पालिकातिर निर्णय हुन्छ। पालिकाको अध्यक्ष को बन्ने माथि केन्द्रले निर्णय गरिदिन्छ, केन्द्रको पनि प्रमुख नेताहरूले निर्णय गरिदिन्छ। प्रदेशमा को मन्त्री बन्छ, को मुख्यमन्त्री बन्छ, कहाँ प्रदेश कमिटीले निर्णय गर्छ र? त्यो स्वायत्त अधिकार छैन तल। त दलको संरचना पनि एकात्मक छ। त्यति मात्र हो र प्रशासनिक संरचना पनि एकात्मक छ, सुरक्षा अङ्ग एकात्मक छ होइन। तपाईँले चाहिँ त्यसैले यो अहिलेको सङ्घीयता त हामीले जम्मा के मात्र गरे हो भने बजेट बाँडफाँड गर्ने निकायहरू बनाइदियौँ, त्यसैले सङ्घीयता भनेर बसेका छौँ।
भनेपछि यो सेतो हात्ती भन्न खोजेको,
अन्त हामीले त्यस्तै बनाएछौँ। जस्तो सङ्घीयता भनेको साँच्चैको सङ्घीयता पनि छैन हामीसँग होइन। बजेट बाँडफाँड गर्ने निकाय जस्तो कस्तो भने एउटा तल जननिर्वाचित संस्था त बनायौँ, तर त्यो संस्थाले के मात्र काम गर्छ भन्दा केन्द्रले एउटा पोका यत्रो पोका प्रदेशमा फक्क फ्याँकिदिन्छ होइन, प्रदेशले त्यसलाई यत्रो यत्रो बनाउँछ, फेरि पालिकामा फ्याँकिदिन्छ, अनि डाइरेक्ट केन्द्रबाट पनि पालिकालाई यत्रो यत्रो पोका पठाउँछ।
त्यो पनि दलगत
मतलब योजनाहरू भन्नु सरकारी योजनाहरू त्यसकै बाँडफाँड गर्ने निकाय जस्तो मात्रै भएको छ सङ्घीयता। अन्त त्यो त सङ्घीयताको मूल मर्म त छैन। त्यस कारणले प्रश्न उठेको हो, त्यस कारणले प्रश्न उठ्या हो, त्यस कारणले संविधान संशोधनको कुरा पनि उठ्या हो होइन।
हुनुपर्छ,
जस्तो मैले अघि नै भन्यौँ नि, अधिकार यति धेरै अधिकारको कुरा गऱ्यौँ कि सबैजना निर्वाचित हुनुपर्ने, ल सबैजना मान्य नै हुनुपर्ने, मेरो जातको मान्य खोइ, मेरो धर्मको मान्य खोइ, मेरो वर्गको मान्य खोइ, मेरो खोइ, मेरो श्रीमती खोइ, यसरी नै अधिकार खोज्न थाल्यौँ नि हामीले होइन। त्यो अधिकार हो, त्यो अधिकार खोल्ने क्रममा त्यो अधिकारले के जन्मायो भन्दाखेरि खर्च जन्मायो, कि धेरै खर्च जन्मायो।
भाग खोज्न थाल्यो अधिकार भन्दा पनि।
जस्तो ठिक छ सङ्घीयता it's okay, सङ्घीयताको तपाईँको चाहिँ मूल मर्म अनुसार जाने हो भने सङ्घीयता चल्छ, राम्रो हो। तर तपाईँ चाहिँ अहिलेको चाहिँ के हो भने जस्तो 753वटा पालिका बनायो, गाउँपालिका नगरपालिका छ। दुनियाँमा कहीँ गाउँपालिका भए जस्तो लाग्दैन होइन। त म अहिले संशोधन के गरौँ भन्ने मेरो आफ्नो प्रस्ताव पार्टीभित्र पनि म भनिरहेको छु। ठिक छ नि त, 753को ठाउँमा 300वटा बनाउँ, 453वटा घटाइदिउँ, 300वटा सबै नगरपालिका भनिदिउँ न, म्युनिसिपालिटी सबै मेयर हुन्छन्, 300 जना मेयर हुन्छन्। 753 हुनुको सट्टा 300 हो भने त्यहाँ खर्च कटौती त धेरै ठुलो मात्रामा खर्च कटौती होला नि त। प्रदेशमा त तपाईँको चाहिँ हिजो 601को चाहिँ नागरिकहरू नै हो नि, फेरि 601 जनाको चाहिँ धुप बाल्दै तल चाहिँ के क्रिया गर्दै बसेको पनि नागरिकले नै गरे होइन। तर 653को ठाउँमा आज तपाईँको चाहिँ प्रदेशको 550, 275 केन्द्रको अनि राष्ट्रिय सभाको 59 सबै जोड्नुहोस् त कति हुन्छ। त्यो यत्रो सङ्ख्या हामीले निर्माण गऱ्यौँ र त्यो बराबरको अर्को सङ्ख्या त्योभन्दा पनि तपाईँको चाहिँ अरू भारी भरकम हामीले विभिन्न आयोगहरू खडा गऱ्यौँ, अधिकारको आयोगहरू होइन। त उसको काम के त भन्दाखेरि कामको डिफाइन पनि छैन।
त्यसले यस्ता कतिपय चिजमा रिभिजिट गर्न सकिन्छ, गर्नुपर्दछ। सङ्घीयताको मूल मर्मअनुसार सङ्घीयता चलाउनु पर्दछ। जस्तो पालिका म चाहिँ जस्तो न्यायपालिकालाई पनि जस्तो सर्वोच्च अदालत ठिक छ केन्द्र, तपाईँको चाहिँ उच्च अदालत प्रदेश, म जिल्ला अदालत अहिले राख्नुपर्छ भन्ने कन्सेप्टमा छैन। जस्तो तपाईँको चाहिँ त्यो जुन पालिका तहको सङ्ख्या जब तपाईँले 300 जतिमा झार्नुहुन्छ नि, त्यो ग्राम अदालतको रूपमा पालिका तहमा अदालत पुर्याउनुपर्छ र त्यहाँ त्यो तहमा गएर त्यो पुनर्संरचना गर्ने हो भने अलिअलि आर्थिक कुरामा पनि हामी जोगिन्छौँ। मेरो आफ्नो हिसाबले चाहिँ यस्ता कतिपय चिजहरूमा केन्द्रदेखि लिएर स्थानीय तहसम्मका सङ्ख्या, त्यसका चाहिँ होइन त्यो बनोटहरू ठिक छ, 100 जनामा समानुपातिक गर्नु र 10 जनामा समानुपातिक गर्नु उस्तै त होला नि होइन।
एउटा कुरा
त्यसैले 100 जनामा गऱ्यो भने मेरै पर्ला भन्ने आश होला, 10 जनामा गऱ्यो भने त मेरो समुदायको त पर्ला भन्ने हुन्छ नि त। त्यसैले समानुपातिक चाहिँ कस्तो चिज भन्दा धेरै ठुलो सङ्ख्या बनाएर मात्रै अब सबैको पर्ने होइन, अनि त्यसपछि अलि थोरै भयो भने चाहिँ मेरो नपर्ला भनेर चाहिँ हामी त्यसपछि त्यहाँ विद्रोह गर्ने खालको स्थिति बन्ने। त्यसैले तपाईँको चाहिँ यो सबै चिजहरूलाई अलिकति मैले आफूले चाहिँ क्यालकुलेसन गरेको छु। जस्तो अहिले चाहिँ विकास बजेट चाहिँ कस्तो हो भन्दा हाम्रो राष्ट्रको बजेट पुग्न पुग 18 खरबको, 12 खरब जति साधारण खर्च, 6 खरब जति चाहिँ तपाईँको चाहिँ यता छुट्याउँदो रहेछ। त्यसमा पनि अर्को 50% चाहिँ वित्तीय व्यवस्थापन भन्दो रहेछ ऋण अनुदान तिर्नलाई। त्यसपछि करिब करिब नेपालको अहिलेको बजेट भनेको 3 खरबको विकास बजेट हो। 3 खरबको विकास बजेटमा पनि अब मन्त्रीज्यूहरूले यसो विशेष गरी अर्थमन्त्रीज्यूहरूले होइन 60% खर्च भयो यसपटक भन्छ क्या। त्यसको मतलब 3 खरबको 60% भने कति त 1 खरब 80 अरब, पुग्न पुग 2 खरब होइन, पुग्न पुग 2 खरबको विकास बजेट बोकेर अनि हामी 12 खरबको साधन खर्च गरिरहेछौँ। अनि तपाईँको रेभिन्यू उठ्छ त्यही 9-10 खरब, त्योभन्दा बढी रेभिन्यू उठ्दैन। तलब भत्ता खुवाउनलाई समेत तपाईँले चाहिँ ऋण अनुदान लिनुपर्छ, आन्तरिक ऋण उठाउनुपर्छ। मतलब यस्तो अवस्थामा मुलुक चलिरहेको छ। त्यसैले यो स्थितिलाई सुधार गर्ने हो भने मैले आफूले चाहिँ यो अलि मैले अघि सङ्केत गरेँ, यस्ता केही सुधार गर्ने हो भने 200 अरब जति अर्को थप साधारण खर्चबाट बचाएर विकास खर्चमा लगाउन सकिन्छ भन्ने हो। र तपाईँ मार्फत आम दललाई जुन संविधान संशोधनको कुरा उठेकै छ, अब अहिलेको प्रमुख दलहरू सरकार गठन गर्दा 7 बुँदामा संविधान संशोधनको पनि बुँदा परेको छ। त्यसैले यो निर्वाचन प्रणालीदेखि लिएर शासकीय स्वरूपदेखि लिएर कतिपय कुराहरूमा अलि रिभिजिट गर्न सकिन्छ। अहिलेको सिस्टमलाई कायम राखेर अलि थोरै रिभिजिट गर्दाखेरि आर्थिक हिसाबले अलि तपाईँको चाहिँ मितव्ययी बन्न सकिन्छ। र अर्को कुरा तपाईँले जुन भ्रष्टाचारसँग जोडेका कुराहरू, अनियमिततासँग जोडेका कुराहरू, यस्ता धेरै कुराहरू आएका छन्। त्यसैले यस्तोमा चाहिँ मेरो के भनाइ हो भने यो लोकतन्त्र भनेको चाहिँ होइन, यो अन्ततोगत तपाईँले अघि भन्नुभयो दलहरूको वरिपरि घुम्यो भन्ने, दलहरूको वरिपरि घुम्ने नै हो, यो व्यवस्थै त्यही व्यवस्था हो। जस्तो अब तपाईँको चाहिँ अमेरिकामा बेलायतमा दुई दलको वरिपरि घुम्दा सयौँ 200 वर्ष घुम्दा हुने, अनि नेपालमा चाहिँ अलि 10-20 वर्ष पनि नघुम्ने भन्ने हुन्छ र बरु दल एउटा आउँछ अर्को जान्छ, अर्को आउन सक्छ, रिप्लेस हुनसक्छ दलहरूको होइन, तर दलहरूकै वरिपरि घुम्ने, दल बलियो भएन भने राज्य बलियो हुँदैन। यो व्यवस्थै यस्तो हो। र यही व्यवस्था फेरि यो व्यवस्थाको विकल्प व्यवस्था अर्को छैन अब होइन। अर्को कसैले अरू केही व्याख्या गरेर यो व्यवस्थाको अर्को विकल्प भनेर चाहिँ आएछ भने अर्को छुट्टै कुरा हो। त्यसैले यो चाहिँ तपाईँको चाहिँ अलिकति हामीले यो लोकतन्त्र भने चाहिँ दुईवटा पिल्लरमा उभिनै पर्छ, एउटा पारदर्शिता, एउटा जवाबदेहिता। यो दुईवटा पिल्लर चाहिँ तपाईँको चाहिँ बलियो बनाइएन भने चाहिँ फेरि यसमा धर्मराय आउँछ, धर्मराय पनि फेरि टेक्ने चाहिँ यही हो, फेरि योभन्दा बाहिर अर्को विकल्प चाहिँ टेक्ने विकल्प चाहिँ हुँदैन।
डाक्टर साहब, यही प्रश्न मैले यहाँ संविधानविदको हिसाबले पनि यही प्रश्न यहाँलाई थप प्रश्न पार्नका लागि, जस्तो संविधान संशोधनको कुरा आइरहेको छ, यो असोज दिनलाई पनि कतिपय अहिले पनि नमान्ने पक्षमा छन्, कालो दिनका रूपमा पनि मनाउने कति छन् नि अहिले नि होइन। अब राप्रपाले त अब यसलाई बहिष्कारै गरिरहेको छ। संविधान संशोधनको कुराहरू पनि उठेको छ। संविधान संशोधन गरिहाले पनि के कुराले संविधान संशोधन गर्दाखेरि के कुराले नागरिकलाई चाहिँ अहिलेको भन्दा माथि उकास्न सक्छ, राज्यलाई, नागरिकलाई होइन, आवश्यकता के हो र के साँच्चै अहिलेका राजनीतिक दलहरूले संविधान संशोधन गर्न सक्ला नि त, अलिकति प्रश्न पारिदिनुहोस् न।
पहिलो कुरा त तपाईँले असोज 3 गते लाई चाहिँ कालो दिवस मनाउने पनि छन् भन्नुभयो नि, त्यो पक्कै छन् भन्ने पनि मलाई लाग्छ। तर चाहिँ जसले चाहिँ संविधान जारी गर्दाको दिन 72 साल असोज 3 गते 90% जनताले चाहिँ बत्ती बालेकै अवस्था थियो, 10% जनताले कालो दिवस मनाएर बत्ती चाहिँ ब्ल्याकआउट गरेको अवस्था पनि थियो।
तर जुन चाहिँ ब्ल्याकआउट गर्ने मधेस केन्द्रित दलहरू हुनुहुन्थ्यो नि, उहाँहरूले यो संविधान जारी भएपछि निर्वाचनमा भाग लिनुभयो, दुई पटकको निर्वाचनमा भाग लिनुभयो, स्थानीयदेखि सङ्घीयसम्म पनि भाग लिनुभयो र जनताबाट ट्यासिट कन्सेन्ट त लिनुभयो नि, सरकारमा पनि जानुभयो पटक पटक। भनेपछि अब त्यो कालो दिन मनाउने जुन चाहिँ 10% राजनीतिक दलहरू हुनुहुन्थ्यो उहाँहरूले त यो संविधानलाई स्वीकार गर्नुभयो, जनताको अभिमतलाई नै स्वीकार गर्नुभयो, सरकारमा जानुभयो, पटक पटक सुविधाहरू इम्युनिटीहरू सबै लिनुभएको छ। त्यस कारणले अब कालो दिन मनाउने भन्ने कुरा संसदीय व्यवस्थालाई मानेर आएका संसदभित्र गरेका जुन चाहिँ हिजोका दलहरू हुन्थ्यो उहाँहरूले अब मनाउन्छ भन्ने त मलाई लाग्दैन। अब अन्य बाहिरको जसले संविधान सभालाई संविधान बनाउनलाई उहाँ इन्भल्भै हुनुहुन्न थियो भने उहाँहरूलाई मनाउनु के अरे कालो दिन मनाउनु चाहिँ कुनै उ भएन, उहाँहरूले मनाउन सक्नुहुन्छ, उहाँ पनि लोकतन्त्र हो, त्यो अधिकार छ। अर्को कुरा चाहिँ के हो भन्दाखेरि अब अहिलेको अवस्थामा संविधान संशोधन गर्ने कुरामा चाहिँ के हो त भनेर हेर्ने भने पहिलो चाहिँ यो हामी राज्य पुनर्संरचना भनेर के भनेका थियौँ भन्दा सङ्घीयता र समावेशिता भनेका थियौँ। राज्य पुनर्संरचनाको बेसिक आधार यी दुईटा, जनता भने सार्वसत्ता, यी तिनवटा थिए। अहिले चाहिँ राज्य पुनर्संरचना सङ्घीयता र समावेशिताबाट गऱ्यौँ। अब अहिलेको पुनर्संरचना के गर्नुपर्ने अवस्था आयो भन्दाखेरि सङ्घीयता र समावेशितालाई पनि पुनर्संरचना गर्नुपर्ने भयो क्या। अब हिजोको चाहिँ राज्य पुनर्संरचना सङ्घीयता र समावेशिताका आधारहरूबाट गरेका थियौँ, आज चाहिँ सङ्घीयता र समावेशितालाई चाहिँ यो संविधानले जब एडप्ट गरिसकेपछि अब चाहिँ यो सङ्घीयता र समावेशितालाई पनि अब फेरि पुनर्परिभाषित पुनर्संरचना मार्फत गर्नुपर्ने अवस्था देख्दछु। किनभने विश्वका 27 मुलुक जहाँ सङ्घीयता अपनाएका छन्, हामी चाहिँ सेन्ट्रलाइज फेडरलिजम, धेरै मुलुकले फुल फेडरल सिस्टमतिर तल्ला तहका सरकार बलिया बनाउने भन्नेतिर गए। पछिल्ला दशकमा चाहिँ अब फुल फेडरलिजमतर्फभन्दा सेन्ट्रलाइज फेडरलिजमतर्फ, केन्द्रीकृत सङ्घीयतातर्फ गएका धेरै मुलुक छन्। तर त्यसमा त्यो मात्रै होइन, अब कम्पिटिटिभ फेडरल सिस्टम, प्रतिस्पर्धात्मक या सहकारीमूलक सङ्घीयताका पनि धेरैहरू छन् होइन, प्लान फेडरलिजम, यस्ता धेरै मोडलहरू छन्। अब कुन मोडललाई हामीले अपनाउने भन्नेतर्फ पनि जानुपर्ने अवस्था देखियो। जस्तो भनौँ न, अहिले हामी चाहिँ जनताको दिनदैनिकका कुराहरू पुरा गर्न नसकेको कारण के हो भन्नुहुन्छ भने हामी एउटा फिनान्सियल फेडरलिजमको कुराहरू पटक्कै गर्न सकेनौँ। फिनान्सियल उसमा चाहिँ के देखिन्छ भन्दाखेरि हिजो पञ्चायतकालमा मैले 2037 सालतिर चाहिँ एउटा रेडियो सुन्दाखेरि त्यतिखेरका अर्थमन्त्री अहिले प्रकाश लोहनी हुन्छ, उहाँले के भन्नुहुन्छ भन्दाखेरि 70%, अहिले उहाँले पनि भनेको मैले इङ्गित गर्न खोजेँ, 70% चाहिँ विकास बजेट रहेछ त्यतिखेर पञ्चायतकालमा, 30% साधारण बजेट रहेछ। अहिले ठिक उल्टो, 70% चाहिँ साधारण बजेट छ, 12 खर्ब चाहन्छन् होइन, अहिले 6 खर्ब चाहन्छन् चाहिँ विकास बजेट छ क्या, भने ठिक उल्टो भयो नि। किन जनता कहाँ पुगेन त त्यो अर्थव्यवस्था भन्दाखेरि फिनान्सियल फेडरलिजमले अझ पनि गभर्न गर्न सकेन। र त्यो जुन चाहिँ 6 खर्ब पनि 25% 6 महिना पनि पुँजीगत खर्च हुन्न। हेर्नुहोस्, पुँजीगत असारमा आएर उही कालो पत्रे गर्ने र त्यसैमा ए अरब अरब पैसा चाहिँ निकालेर निकासा दिएर त्यो खर्च गर्ने प्रवृत्ति छ। हिजोकै एकात्मक शासनको मानसिकता त्यहाँ देखिन्छ। त्यस कारणले फेडरलिजममा फाइनेन्सियल फेडरलिजमका धेरै सिद्धान्त छन्, संसारमा धेरै मुलुकले त्यो गरिरहेको छ, त्यो सिद्धान्तले अझै पनि टाइप गर्न सकेन। त्यस कारण ठिक रिभर्स चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि विकास खर्च 70%सम्म, साधारण वर्ष खर्च चाहिँ अझ धेरै कटौती गरेर, जस्तो अहिले संरचना छन् नि, स्थानीय चाहिँ 753 चाहिएन। अब धेरै मुलुकमा चाहिँ दुई तहको सरकार, दुई तहको संसद हुन्छ, दुई तहको न्यायपालिका हुन्छ। हामी अब 3 तहको किन चाहियो? अब 3 तहको बनाउनु पनि जरुरी देखिएन। अहिले चाहिँ भन्ने भने सङ्घीय सरकार एउटा भयो, प्रादेशिक सरकार 7वटा छन्, 7वटैलाई नै अब संशोधन गर्दाखेरि अब 7वटा घटाउन सकिन्छ सकिन्न, त्यसको चाहिँ बेसिक स्ट्रक्चरलाई के हुन्छ त्यो हेर्नुपर्ने जरुरी छ। अब 7वटै सरकार भयो भने, प्रादेशिक सरकार भयो भने त्यस अन्तर्गत स्थानीय निकाय बनाउने क्या, स्थानीय तह भनेर सरकारहरूमा के देखिएन भन्दाखेरि स्थानीय तहको सरकारले आफ्नो कानुन आफै बनाउन क्षमता देखिएन क्या। हिजो सङ्घीय सरकार जे मोडल छ, प्रादेशिक सरकार मोडलहरू तल चाहिँ गएर त्यही बने, जस्ता तस्तै कानुन माथिका तल झरे, तर त्यसको कानुन गर्नलाई पनि जटिलता पैदा भयो। त्यसै स्थानीय तहलाई निकाय बनाएर उसलाई विकासमा चाहिँ एकदम पुच्छर निमट्ने भन्छ नि गोरु जोत्दाखेरि, विकास निर्माणमा पुरा उसलाई लगाउने, प्रदेशले कानुन बनाइदिने, पुरै पोलिसीहरू कानुन बनाइदिने, प्रदेशको अन्डरमा चाहिँ 700वटा चाहिँ स्थानीय तह होइन कि स्थानीय निकायलाई चाहिँ 700बाट झारेर 200देखि 250 300 कतिसम्म झार्न सकिन्छ। त्यो निकाय बनाउने, एउटा प्रदेश सरकार अन्तर्गत 200लाई चाहिँ बाँड्ने भने 7वटालाई चाहिँ बाँड्ने भने चान्चुन चाहिँ होइन 20-25वटा चाहिँ स्थानीय निकाय एउटा प्रदेश अन्तर्गत भयो भने प्रदेशले कानुन बनाइन्छ, कानुन गर्छ, गर्नलाई उनीहरूले लगाइदिने भने त्योबाट पनि त्यो संरचना घट्दछन् र आर्थिक दायित्व पनि धेरै पर्न सक्दैन। र प्रदेशहरूका पनि जति पनि सङ्ख्या छ नि संसदमा, सरकारमा, त्यसलाई पनि घटाउनु पर्ने अवस्था देख्दछु। सङ्घीय सरकारमा पनि संसदमा 275 जना, 334 जना राष्ट्रिय सभा समेत जोड्दाखेरि होइन, त्यो पनि घटाएर 100-150सम्म पनि झार्न सकिन्छ। 300 हाम्रो 3 करोड छ भने 3 करोड जनसङ्ख्यामा हेर्नु जाने 200 334 हुनुपर्ने एउटा 1 करोडमा कम्तीमा पनि हामीले आधा चाहिँ गर्ने भने त्यसको हाफ गर्ने भने 175सम्म या 150सम्म माथि सङ्घीय सरकारको सङ्घीय संसदको हुन सक्ला। 25 जना पनि किन चाहियो? 25वटा मन्त्रालय अब चाहिन्न कि सङ्घमा, किनभने प्रदेश र लोकल पनि छ नि त। त्यस कारणले 8-10वटा मन्त्रालयसम्म झारेर पनि गर्न सकिन्छ, चाहिने चाहिने। अब तपाईँको यो आयोगहरू हेर्नु न, 7वटा आयोग 7 वर्ष 10 वर्ष पुनरावलोकन भनेको छ, 6 वर्षमा गठन हुन्छ बल्ल। अब त्यसको कुनै औचित्य छैन, एउटा डिपार्टमेन्ट जस्तो एउटा सानो कार्यालय जस्तो चाहिँ आएका छन्, त्यसको औचित्य पनि छैन। बरु अरू चाहिँ थाहै आयोगहरू 7वटा छन्, त्यसमा डिपार्टमेन्ट जस्तो मिसाएर पनि गर्न सकिन्छ। 14वटा आयोग किन चाहियो होइन, त्यो अवस्था पनि छन्। त्यस कारणले यी सबैलाई संरचना गर्दाखेरि जस्तो अदालतको कुरा, अदालत चाहिँ नितान्त एकात्मक छ। अब अदालत चाहिँ सबै चाहिँ 40,000 सर्वोच्चमा मुद्दा छन् के मुद्दा पुगे स्थानीय अदालत, स्थानीय तहका स्थानीय अदालत गठन गरिदिने भने पिटी केसहरू, पिटी अदालतहरू त्यहीँ हुन्छन्, अनि साना साना अदालत त्यहीँ हुन्छन्, जनताको घर दैलोमा न्याय हुन्छ कि। त्यस कारणले स्थानीय अदालत गठन गर्नु जरुरी हुन्छ। अहिले 4 तहको अदालत पनि रहेछ धारा 127 बमोजिम, तर त्यो ख्यालै गरेर हुन्छ। हामी अहिले सर्वोच्च अदालतमा स्थानीय अदालत गठन गरियोस् भनेर रिट हालेको छौँ म आफ्नै तर्फबाट। अब स्थानीय अदालतलाई प्रायोरिटी राखेको छ त्यो सर्वोच्चले नै। स्थानीय अदालत जनता घर दैलोसम्म चाहिँ गयो भने साना साना करका कुरा, पारिवारिक अदालत, मुद्दा, यो देवानीका कुराहरू, साना साना फौजदारी मुद्दाहरू सबै त्यही हुन्छन्। आज चाहिँ जुम्ला हुम्लाका मान्छेहरू यो साना तिना मुद्दाहरूलाई पचासौँ हजार खर्च गरेर सर्वोच्च आउनु परेको छ। एक्सेस टु जस्टिस भयो, स्थानीय लान पर्यो।
त्यो कुरा स्थानीयमा लान पर्यो।
स्थानीय अदालत सरकारको स्थानीय अदालत होस्, स्थानीय निकायका त्यहाँ स्थानीय अदालत होस्, त्यो न्यायिक समितिले पनि काम गर्न सकेन। त्यो चाहिँ राजनीतिक रूपमा चाहिँ बढी उनीहरू जवाफदेहिता हुनुपर्ने भावनाले त्यो न्याय निरूपणै गर्न सकेनन् होइन। अर्को चाहिँ प्रदेशका अधिकारहरू छन् अनुसूची 6मा, अनुसूची 6 का अधिकार प्रदेशले आफ्नै कानुन बनाउँछ, त्यसको डिस्प्युट त प्रादेशिक अदालत हुनुपर्थ्यो नि त। उच्च अदालत भनेको त्यसमा लाग्दै लाग्दैन, सबै सर्वोच्च आउँछ क्या, अनि त्यसले पनि सर्वोच्च आयो। त्यस कारण प्रादेशिक अदालत कम्ती पनि गठन गरियो भने 7 ठाउँमा त्यसको चाहिँ एउटा अभिलेख अदालत, त्यसका फैसला पनि नजिरको रूपमा पालन गर्न सक्ने इन्डियामा पनि छ, अरू देशमा पनि छ, सङ्घीय शासन मुलुकमा। त्यहाँ भइदियो भने त स्थानीय अदालतले काम गर्छ, त्यस उप चाहिँ उच्च अदालत आउँछ, त्यहाँ सकियो। सर्वोच्च आउनु पर्ने। सर्वोच्च त कस्तो आउनु पर्यो भन्दा गम्भीर प्रकृतिका कानुनको व्याख्या गर्ने। र सर्वोच्च संविधान इजलासले पनि काम गरेन, शुक्रबार र बुधबार छ, त्यस कारण त्यसलाई चाहिँ के गर्नु पर्यो भन्दा संविधान अदालत छुट्टै त्यो चाहिँ गम्भीर संविधानको व्याख्यामा उसले हेरोस्, सङ्घीयता र समावेशलाई पनि संविधानको व्याख्यामा उसले हेरोस्, त्यो छुट्टै संविधान अदालत चाहियो होइन। र सर्वोच्च अदालतलाई चाहिँ गम्भीर प्रकृतिको र गम्भीर कानुनको त्रुटि भएको मात्रै कम्तीमा भने 1000सम्म चाहिँ मुद्दा हेर्न सक्ने त्यहाँसम्म पुग्यो भने 40,000 मुद्दा चाहिँ आउँदै आउँदैन, आउँदै आउँदैन, 1000सम्म सीमित हुन्छ। हामी अमेरिकाको फेडरल सुप्रिम कोर्टमा हेर्दाखेरि जम्मा 100-150 मुद्दाहरू हुन्छ होइन, बेलायतको हेर्दाखेरि माथि पनि धेरै मुद्दै हुँदैनन् होइन। हामी कहाँ 40,000सम्म, त्यो त छाता जस्तो भयो क्या, जनता एक्सेस टु जस्टिसै भएन।
त्यो
त्यस कारणले अदालतको पनि पुनर्स्थापना गर्नु जरुरी देखिन्छ र सङ्घीयता र समावेशिता पनि पुनर्स्थापना गर्नु जरुरी छ। अब पुनर्स्थापना गर्ने सम्बन्धी चाहिँ संविधानको संशोधनतर्फ उन्मुख हुनुपर्छ। अब भित्रको कन्टेन्ट के के त भनेर हेर्ने भने म पछि चाहिँ तपाईँले भन्नु भने व्याख्या गरौँ।
ओके डाक्टर साहब, म अलिकति तामाङजी कहाँ आएँ। जस्तो म अलिकति नागरिककै कुरा मुद्दा उठाएँ, जस्तो संविधानले के भनेको छ भने मौलिक हक, शिक्षा, स्वास्थ्य, रोजगार जस्ता आधारभूत वस्तुहरू नागरिकले महसुस गर्न पाउनुपर्छ, संविधानले दिएको छ। तर आज नागरिकहरूले त पाएका पटक्कै छैनन्। शिक्षा त्यत्तिकै महँगो छ, स्वास्थ्य त्यत्तिकै महँगो छ, बेरोजगार बढिरहेका छन्। आज एक महिनामा 30,000देखि 40,000 युवा युवतीहरू एयरपोर्टमा लर्को लाएर विदेश गइरहेका छन्। तपाईँहरूले यत्रो सङ्घर्ष, नेपाली जनताहरूले यत्रो त्याग गरेर ल्याएको संविधान कस्तो संविधान ल्याइएछ, किन यस्तो भयो? यो त अब आगामी दिनमा यसो हेऱ्यो भने यो त झन् बढ्दै जाने जस्तो देखिन्छ नि त। यसलाई चाहिँ कसरी समाधान गर्ने?
एउटा तपाईँलाई म के भने के पनि भएन, नागरिकले अनुभूतै गरेन भन्ने ठाउँमा चाहिँ म पुग्दिनँ।
भएको छ,
भएको छ। अहिले पनि तपाईँको चाहिँ सरकारी स्कुल, कसैको छोराछोरी सरकारी स्कुलमा लगेर पढाउँछु भन्यो भने कसैले रोकटोक गर्दैन नि, रोकटोक गरेको छ? फ्री नै पढाउँछ त, त्यहाँ फी लिएको छ र छैन। म आफै फी तिर्छु र प्राइभेट स्कुलमा पढाउँछु भनेर जानेलाई अनि सरकारले के जिम्मा लिने के? अनि शिक्षा पख्नु न, सरकारी अनि फेरि पख्नु न पख्नु, अनि फेरि अर्को के भनिदिन्छ भने त्यही नागरिकले होइन।
चित्त बुझेन, सरकारी स्कुलमा चित्त बुझेन, त्यहाँ राजनीतिकरण छ, त्यहाँ
अनि त्यस पछाडि चाहिँ शिक्षाको गुणस्तर भएन। उसको जम्मा जम्मी प्राइभेट स्कुलमा गुणस्तर के पढ्यो भन्दाखेरि त्यहाँ कुनै नैतिक शिक्षा पढेन, होइन, कुनै राष्ट्रलाई सम्मान गर्ने शिक्षा पढेन, आफ्नो अभिभावकलाई सम्मान गर्ने शिक्षा पढेन। उसले जम्मा जम्मी ल्याङ्ग्वेज सिक्यो, अलि राम्रो ल्याङ्ग्वेज बोल्न सिक्यो, विदेशी ल्याङ्ग्वेज, अमेरिकन भाषा, नेपाली भाषा बोल्न सिकेन। त्यो सिकेर अनि त्योसँग दाँचेर गुणस्तर जाँच्यौँ र अनि त्यस पछाडि त्यो गुणस्तर भयो, त्यो चाहिँ त्यो विदेशी ल्याङ्ग्वेज सिक्यो, त्यस कारणले मेरो सन्तान गुणस्तर भयो, त्यस कारणले पासपोर्ट बनायो अनि त्यसपछि हिँड्यो विदेशमा। नेपालप्रति कुनै दायित्व र जिम्मेवारी छैन त्यो नागरिकको, होइन? ऊ हिँड्यो देश विदेश देश छोडेर, अनि विदेशमा बस्छ, कसैको कसैको न कसैको काम गर्न बस्यो होला नि, मालिक त धेरै भएको छैन त विदेशमा जाने। अनि देशलाई गाली गर्छ त्यहाँ बसेर, देशमा बसेर नङ्ग्रो खियाउनेहरूलाई गाली गर्छ, आफ्नै बाबाआमालाई गर्छ। मेरो बाबाआमा चाहिँ गाउँमा एकदम चाहिँ उ गरेर होइन हली गोठाला भएर मलाई राम्रो शिक्षा दिएन भनेर आफ्नै बाबाआमालाई गाली गर्छ, होइन, आफ्नो जन्म दिने बाबाआमालाई गाली गर्छ। त्यसो भएको कारणले अहिले तपाईँको शिक्षामा हो सुधार गर्नु जरुरी छ। र शिक्षा सरकारले निःशुल्क भनेको कारणले गभर्मेन्ट शिक्षा निःशुल्कै छ। त्यसैले मैले एउटा प्रस्ताव पनि गरेको छु यो बिचमा, पछि अलि लामो बहस पनि चलाउँला। म के देख्छु भने विद्यालय शिक्षालाई सिफ्ट मात्र चेन्ज गरिदिँदा पनि धेरै कुरा चेन्ज हुन्छ भन्ने लाग्छ। बिहान पढाइदिउँ 7 देखि 1 बजे, जाडो महिनामा 8 देखि 2 बजे पढाइदिउँ। त्यस पछाडि स्कुलको संरचनालाई पनि 2 बजे पछाडि तपाईँको भोकेसनल ट्रेनिङको एउटा हब बनाइदिन सकिन्छ। त्यत्रो त्यत्रो संरचना छ र करोडौँ रुपियाँ राज्यले खर्च गरेको भोकेसनल ट्रेनिङ त्यहाँ दिन सक्यो। त्यही विद्यार्थीलाई पनि बिहान 6 बजे उठेर स्कुल जानु परेपछि दिउँसोको खाना त त्यही स्कुलमै खानु पऱ्यो, सामूहिक मेसमा खान्छन्। आज एकदम ए छुवाछुत के कानुन बनायो नि, सबैका चाहिँ सबै जात समुदायका चाहिँ छोराछोरी सबै एकै एउटै मेसमा भात खाने, अनि हरेक कक्षालाई हरेक दिन चाहिँ तपाईँको चाहिँ बाँडेर ल आज चाहिँ यो फलानु कक्षाले पकाउने भनेर चाहिँ जिम्मा लगाइदेऊ त, त्यसले सिक्छ नि व्यवहारिक ज्ञान। अनि एउटा ड्रेस लगाएर स्काउट भनेर ट्रेनिङ गरेर त्यस्तै त्यस्तै ज्ञान सिकाउने चाहिँ त्यो चाहिँ बालश्रम भएन। अनि त्यही काम गराउनु चाहिँ बालश्रम भनेर फेरि प्लेकार्ड उठाउँछौँ हामी, होइन? त्यसैले पहिलो 5-6 कक्षादेखि माथिकालाई सबैलाई सामूहिक रूपमा भात पकाऊ, खाऊ भाइ, अरूलाई पनि पकाऊ, विद्यार्थी जतिलाई। दिवा खाजा खुवाएको छ नि त सरकारले, दिवा खाजा पठाइरहेको छ। खाजा पनि हिजो त अभिभावकले खल्तीमा पैसा हालेर अथवा केही किनेर खाऊ भनेर पैसा हालेर अथवा हामीले पढ्ने बेलामा यसो यति यति गहुँ मकै भुटेर लान्थ्यौँ नि त खाजा, तर आज त त्यो त पर्दैन त, स्कुलमा गएर खाजा पाइन्छ। त्यसैले तपाईँको चाहिँ राज्यले गरेका कुरालाई हो, फेरि तपाईँको चाहिँ मान्छेको दिमाग चाहिँ असीमित चाहना है। फेरि तपाईँ नेपाली जनता सबै एकदम राम्रो आधारभूत आवश्यकतामा पुगे, सबै गाडी चढेर हिँड्न सक्ने भए, सबैका राम्रा घर भए, त्यसपछि पनि मान्छेलाई पुग्दैन के, पुग्दैन। अमेरिकन जनतालाई पनि त अब हेर्दाखेरि हामी विकास भएको धनी भन्छौँ नि, के नपुग्दा त गोली ठोक्दैछ त अझै पनि, होइन? स्कुलमा गएर बालबच्चालाई गोली ठोकेर हान्छ त त्यहाँ पनि सडकमा जुलुस निकालेकै छ। अस्ति नै फ्रान्समा चाहिँ तपाईँको चाहिँ त्यत्रो तहस नहस जुलुस निकालेर प्लेकार्ड के नपुगेको थियो त, पुग्या होला भन्ने लाग्छ नि त हामीलाई। त्यसले मान्छेको चाहिँ सोचाइ दिमाग चाहिँ असीमित आवश्यकताको हुन्छ, त्यही असीमित आवश्यकताको कारणले नै मान्छेले प्रगति गरे हो। त्यसैले हो अहिलेको नेपालको आर्थिक स्तरले जनताको आकाङ्क्षामा मिट अलि नगरेको हो, त्यस कारणले असन्तुष्टिको स्वरहरू देखिएको हो। नेपालको आफ्नो आम्दानी हुन्छ नि, इन्टरनल ग्रास त उत्पादन भन्छ क्या, त्यो आफ्नो आन्तरिक इन्टरनल आम्दानीबाट जुन तपाईँले विकासको दर जसरी बढाउनु पर्ने हो नि, त्यही अब 2 खरबको विकास बजेट गरेर अनि त्यसपछि नेपाल एकदम झिलिमिली भइहाल्छ भन्ने, तर पनि ग्रेजुअल्ली केही न केही सुधारहरू भएको छ। अहिले जस्तो भनौँ न गाउँघर हेर्ने हो भने बिस्तारै गाउँतिर सडकहरू गएका छन्, होइन, बिस्तारै गाउँतिर बिजुली बत्ती जोडिँदै गएको छ, बिस्तारै गाउँतिर खानेपानीको व्यवस्था हुँदैछ, तर गाउँका मान्छे बिस्तारै सहर, सहर हुँदै विदेश, र गाउँ त बिस्तारै रित्तिँदैछ। र म आज तपाईँसँग बोलिरहेको छु होइन कि अबको 15 देखि 20 वर्षपछि हेर्नुहोला गाउँ खाली हुन्छ। हो, यसमा हो राज्यले अब प्लानिङ गर्ने चाहिँ खाली नगर्ने उपाय के हो त, उनलाई गाउँमै टिकाउने उपाय के हो त भन्दाखेरि मैले त बोलेको पनि छु कि गाउँमा बसेर महिनाको 40-50 हजार कमाउने ग्यारेन्टी छ तिम्रो भन्यो भने कमसेकम खाडीमा चाहिँ जाँदैन भन्ने मेरो एउटा प्रश्न हो। किनभने मैले त्यही 40-50 हजार तलबको लागि खाडी गयो नि, मलेसिया गयो नि।
त्यो ग्यारेन्टी कसले लिने के?
हो, यो ग्यारेन्टी चाहिँ यस्तो हो तपाईँको, होइन होइन होइन,
यसले चाहिँ त्यो लिने स्थानीय सरकारमा गयो उसले, यहाँले अहिले भन्नुभयो चाहिँ जस्तो स्थानीय सरकारमा गयो भने अब थोरै अलिकति सहयोग माग्न खोज्यो भने त्यो स्थानीय सरकारको प्रमुख कुन दलबाट जितेको छ, उसको त्यो कार्यकर्ता छ कि छैन, उसले चाहिँ आफूलाई भोलिको उसलाई प्लस पोइन्ट हुन्छ कि हुँदैन, त्यो हिसाबले उसलाई चाहिँ रेखदेख गरिन्छ र त्यो समय लामो समय पनि टिकिँदैन। तर त्यो नागरिकको जिम्मेवारी गर्ने, नागरिकको निगरानी गर्ने, नागरिकको उसले उत्पादन गरेको मार्केट बजारको जिम्मेवारी कसले लिने त्यहाँ? त्यो मन त कसैलाई पनि नहोला नि त 40, 50, 60 हजार कमाउनको लागि जान लागेर त्यहाँ उपयुक्त वासस्थान, उपयुक्त आम्दानी भयो भने त को चाहिँ जान्छ होला। तर भने जस्तो सजिलो रियालिटी त छैन नि तामाङजी।
हो, अनि रियालिटी चाहिँ यस्तो हो, किनभने cash high value cash crop त्यस्ता चिजहरूमा राज्यले अलि नीति बनाउनै पर्छ। त्यसैले मैले बोल्ने गरे पनि छु। अहिले सरकारले त्यो विषयलाई ओन पनि गरेको छ, अगाडि बढाएको पनि ती त्यस्ता कतिपय विषयहरू छन्। अब अरू पनि धेरै विषयहरू छन् जसले गाउँमा कमाउन सकिन्छ र यो कुराको तपाईँको चाहिँ कानुन बनाएर ग्यारेन्टी गर्ने, नीति बनाएर त्यो अनुसार अगाडि बढ्ने हुँदाखेरि मान्छे गाउँमा बस्छन्। फेरि हामी काम गर्ने मान्छे पनि दुई पैसा कसले सघाउला, कसले अनुदान दिला गर्छु भन्यो भने उही के के फार्महरू खोलेर हाम्रै ठुलै नेताहरूको पनि त विवादित छ होइन, अनुदान लियो काम त गर्न सकेन। त्यसो भएकाले त्यस्ता अनुदान लिएर अनि सहयोग लिएर गरौँला भन्ने कसैले ठान्या छ भने उसले काम गर्दैन, ऊ ठग्ने नै हो, किनभने सहयोग लिने अनि पचाउने हो। तर म मेहनत गर्छु गर्छु भनेर चाहिँ तपाईँले आफूले सुरुवात गरेर त्यसमा भरथेक चाह्यो भन्यो भने चाहिँ त्यो मान्छेले काम गर्छ।
ओके, हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। डाक्टर साहबलाई मैले सोधिहालेँ कि साँच्चै शेरबहादुरजीले जस्तै भने जस्तै आम नागरिकहरूको आवश्यकता होइन, संविधानले दिएका मौलिक हक अधिकारहरू धेरै पुरा नभए पनि आंशिक रूपमा पुरा भएका छन्, त्यो नागरिकले चाहिँ अनुभूत गर्नुपर्छ, एउटा चाहिँ विश्वास गर्नुपर्छ उहाँले भने जस्तो त्यो भएको छ डाक्टर साहब? यो संविधानले भने अनुसार तपाईँले हेर्दा आम नागरिक।
तपाईँले भने जस्तो मौलिक हकको कुरा गर्दाखेरि हामी सयौँ मौलिक हक राख्ने भनेका थियौँ कि अधिकारको लागि हरेक जाति जनजाति भाषा वेशभूषाको 143वटा भाषाभाषीहरू भनौँ न 131वटा जात जाति छ अहिले, त्यो हाम्रो एउटा स्ट्रक्चर छ नेपालको समाजमा होइन। तिनीहरूका सबै अधिकारहरू फन्डामेन्टल राइटमा राख्नुपर्छ भने हामी झन्डै झन्डै 44वटा चाहिँ महासन्धिहरू छन्, त्यो सन्धिलाई चाहिँ मानवाधिकार हुन्। त्यो मानवाधिकारलाई हामी चाहिँ घरेलुकरण गरेर संविधानमा मौलिक हकमा राख्ने भनेर एकचोटि 100वटा पनि मौलिक हक बनाउन खोजिएको थियो क्या। तर बिस्तारै 31वटा हक भए। 31वटा हकमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हक के हो भन्दाखेरि शिक्षा, स्वास्थ्य र रोजगारीको हक नै हो। अझै खाद्य सुरक्षा पनि भनेको छ। त्यसमा चाहिँ शिक्षाको कुरा गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण ब्रेन ड्रेनबाट बचाउने भनेको के हो भन्दाखेरि राज्यको एउटा नीति हुनैपर्छ। 1975मा चाइनामा चाहिँ देङ सियापिङको एउटा सिद्धान्त त्यहाँ लागू गरे, जो चाहिँ हजारौँ विद्यार्थीलाई चाहिँ युरोपियनदेखि लिएर अमेरिकातिर पठाइयो पढ्न होइन। तर ब्याक टु होम भने पढाइसकेपछि त्यहाँ बस्ने होइन, आफ्नै देशमा आएर सर्भिस गर, आफ्नै देशलाई चाहिँ सहयोग गर भनेर उसले चाहिँ ब्याक टु होम गरेर एग्रिमेन्ट गरेर त्यही अनुसार चाहिँ चाइना फर्केपछि चाइना अहिले चाइना त्यसै भएको होइन। एउटा शिक्षाको जुन शिक्षित वर्ग जति चाइना फर्क्यो, चाइना फर्केर उसले प्रविधि प्राविधिक सहयोगहरू सबै त्यहीँ बस्यो, काम गर्यो। त्यस्तै चाहिँ नेपालमा पनि निःशुल्क शिक्षा दिने उच्च शिक्षा भनेर सरकारी उसमा दिएर मात्रै भएन, तर त्यसलाई चाहिँ के गर्नु भन्दाखेरि शिक्षा साथसाथै जस्तो चाहिँ कतिपय मुलुकमा 2 घन्टा चाहिँ थ्योरी पढाउँछन् त्यो युनिभर्सिटीमा, अरू सबै चाहिँ झन्डै झन्डै 10-12 घन्टा त्यो काममा लगेर त्यो थ्योरीलाई पढाउँछ। काम गर्नै पर्छ त्यो विद्यार्थीले, काम पनि गरिरहेछ, त्यही कोर्स अनुसारको काम गरिरहेछ, सरकारलाई नै प्रोडक्टिभ भयो, त्यसपछि उसले पनि पढिरहेछ, पढ्दाखेरि पनि काम दिइरहेछ क्या।
प्र्याक्टिकल हो।
हामी कहाँ चाहिँ कामसँग जोड्न पऱ्यो, के अरे प्रोफेसनलिजम चाहिँ हामीले डेभलपमेन्ट गर्नु पऱ्यो। एउटा चाहिँ भोकेसनल एजुकेसन भन्छ नि, जुन इन्डस्ट्री हामी चाहिँ बन्द गरिरहेछौँ, इन्डस्ट्रीलाई चाहिँ खोल्दै गएर इन्डस्ट्रीमा विद्यालय पढिरहेछन्, इन्डस्ट्रीमा लगेर काम गराउनु पऱ्यो। दिनमा 2 घन्टा चाहिँ थ्योरी कलेजहरूमा गर्ने, अरू चाहिँ सबै चाहिँ इन्डस्ट्रीहरूमा र अरू इन्टरप्रेनियर संस्थाहरू हुन्छन्, कम्पनीहरू हुन्छन्, विभिन्न सङ्घ संस्थामा उसलाई काम लगाउने र त्यो कोर्स पनि त्यस्तै खालको डेभलप गर्नुपर्ने हुन्छ। त्यो भयो भने राज्यलाई पनि प्रोडक्टिभिटी भयो, राज्यको पनि उसले पनि विद्यालयले रोजगारी पायो, काम पनि पायो, उता चाहिँ शिक्षा पनि प्राप्त गर्यो। यो धेरै मुलुकले जोडेका छन्, चाइनाले जोडिरहेछ, जस्तो अस्ट्रेलिया भन्नुहोस्, अमेरिका, त्यो क्यानाडाहरूले पनि जोडेका छन्, युरोपियन मुलुकहरू सबले जोडिरहेछन्। हामी कहाँ त्यो जोडिएन। हामी कहाँ 10 to 5 सम्म विद्यालय पढ्न पठायो, थ्योरी पढ्छ, फेरि घर आउँछ, त्यो पढाइसकेपछि सक्यो, बिर्स्यो, कामसँग जोड्दै जाने। नजोडेपछि मास्टर डिग्री गरे हुन्छ, सर्टिफिकेट हुन्छ, पिएचडी गरे हुन्छ, उसले चाहिँ एउटा काम पनि सिकेको छैन, एउटा स्किलै डेभलप भएन कि। अनि कहाँ जान्छ भन्दा ब्रेन ड्रेन हुने चाहिँ कोही कोही अलिअलि क्षमता भएको ब्रेन ड्रेन हुने भयो, अर्को चाहिँ क्षमता नभएको जति सबै सिप नभएपछि गल्फ कन्ट्री जाने भए। गल्फ गरेर लाखौँ गल्फ कन्ट्री गएको छ नि, हजारौँको सङ्ख्या युरोपतिर र अमेरिकातिर गइरहेछ, अस्ट्रेलियातिर गएको छ, तर लाखौँ सङ्ख्या त्यता गइरहेछ। त्यस कारण हामीले कामसँग शिक्षा जोड्नु पर्यो। र उहाँले भने जस्तो एउटा स्कुलहरू 2 घन्टा त्यहाँ पढाइ हुन्छ, अरू सबै स्कुलमा त इन्डस्ट्रीका प्रोफेसनल भोकेसनल एजुकेसनका कामहरू त्यहाँ सिर्जना गरे भइगयो नि होइन, त्यत्रो ठाउँ छन् नि त।
त्यो राज्यको नीतिमा अलिकति चेन्ज हुनुपर्ने स्थिति देखिन्छ। त्यसबाट नै रोजगारीको हक भनेको छ, रोजगारी सिर्जना हुन्छ हैन। ठुला ठुला उद्योगै खोल्नुपर्छ भन्ने पनि छैन, उद्योगहरू यत्र रुग्ण उद्योग छन्, राज्यले नीति बनाएर उद्योग नीति, उद्योग मैत्री नीति चाहिँ बनाइदिन सकियो भने त्यो हुन सक्थ्यो। अहिले उद्योग चाहिँ सबै चाहिँ 10वटा औद्योगिक क्षेत्र हेर्नुहोस्, एउटा पनि उसले कर तिर्न सक्दैन, भाडा तिर्न नसक्नेको औद्योगिक क्षेत्र छन्। त्यस्तो औद्योगिक क्षेत्रलाई त राज्यले चाहिँ ओन गरेर हैन, राज्यले लगानी गरिदिनु पर्ने अवस्था पनि देखिँदछु। ऊ ऋणै ऋणमा डुबेको छ, त्यसलाई उकास दिने भने पनि त्यहाँ रोजगार धेरै हजारौँको सङ्ख्यामा त्यहाँ सिर्जना हुन्छ। मौलिक हकमा चाहिँ उद्योग धन्दा खोल्ने ओर्ने दुनियाँ भनेका छौँ, तर त्यसको वास्तविक रूपमा प्रयोग हुन सकेन। त्यो स्थिति एकातर्फ देखिन्छ। अब स्वास्थ्यमा पनि निःशुल्क त भन्ने हो, तर सरकारीमा डक्टरहरू बस्दैन, प्राइभेटहरूमा कमाउने मात्रै गइरहेछन् होइन, डक्टर बस्दैन। अनि स्वास्थ्य निःशुल्क भनेर जुन सरकारीमै गएर उसले चाहिँ ट्रिटमेन्ट गर्दैन भने अनि त्यो चाहिँ निःशुल्क भनिदियो भन्ने मात्रै पनि भएन होइन। त्यस कारणले गर्दाखेरि त्यो स्वास्थ्य पनि मान्छे चाहिँ एउटा right to quality of life भन्छ कि, स्वास्थ्य पनि मान्छे एकजना पनि मर्न भएन होइन, सिटामोल खान भएन मर्न भएन। यो नीति पनि भइदियो भने हामी बाहिर चाहिँ स्वास्थ्यको लागि चाहिँ धेरै लाखौँ लाख पैसा चाहिँ खर्च गर्नु पर्दैन, इन्डिया जानु परेन, अरू मुलुक जानु परेन, यहीँ हुनसक्छ नि। त्यसैले यहाँ बस्ने व्यवस्था ल अलिकति जनता सेन्ट्रिक अर्थात् जनता केन्द्रित, जनताका दिनदैनिका समस्याहरू के छन् त्यसलाई मात्रै एड्रेस गर्ने गरी अलिकति नीतिमा चेन्ज गरियो भने राजनीतिक प्रणाली एकदमै राम्रो आएको छ, संविधान पनि बनेको छ, हजारौँ वर्ष टिक्ने संविधान बनाउनुपर्छ भने राख्नुपर्छ भन्ने हो मान्यता संविधान सभाले बनाएको। त्यस कारणले अलिकति वेलफेयर सिस्टमको जस्तो क्यापिटलिस्टिक इकोनोमी थ्योरी अपनाएका मुलुकहरू अमेरिकाले पनि 12 क्लाससम्म निःशुल्कै गर्छ, त्यसै काम दिन्छ क्या होइन, उसलाई चाहिँ बेरोजगारी छ भने बेरोजगारी भत्ता पनि दिन्छ, युरोपमा पनि बेरोजगारी भत्ता दिन्छ, ज्येष्ठ नागरिकहरूलाई पनि बेरोजगारी भत्ता दिन्छ, त्यो चाइनाले पनि गरिरहेको छ, हरेक शिक्षा स्वास्थ्य खाना लाउन सबै दिएको छ। भने यस्तो खालको वेलफेयर सिस्टममा अब राष्ट्र जानुपर्छ। यो राजनीतिक अधिकार अधिकार भनेर मात्रै भोको पेट त भरिन्न नि, भोको पेट भर्ने त रोजगार र उसलाई चाहिँ रोजगारी, शिक्षा, स्वास्थ्य र उसलाई चाहिँ कम्तीमा नै स्किल डेभलपमेन्ट गर्ने त्यस्ता चाहिँ शिक्षा इन्स्टिट्युसनहरू त्यसरी चाहिँ त्यो नीति भयो भने, उद्योग मैत्री नीति भयो भने यो यहीँ बस्छ, बाहिर जानु पर्दैन। यस्तो ब्युटिफुल कन्ट्रीमा छोडेर अन्त त जानै सक्दैन नि।
सक्ला यसो सम्भव छ?
एकदम सक्नुपर्छ, किनभने म चाहिँ राजनीतिक फिल्डमै भए भन्दै सक्नुपर्छ, मेरो पार्टीले सक्नुपर्छ, अरू पार्टीले सक्नुपर्छ, मभन्दा अग्रजले सक्नुपर्छ, सकेन भने म आउँछु गर्छु भन्ने पनि हो। हो, राजनीति त्यसै गरिँदैन। सक्नुहोस्, मभन्दा अग्रजहरूले गर्नुहोस्, मेरो पार्टीले गर, अरू पार्टीले पनि गर, सक्दैनौ कोही भने म पनि आउँछु, म पनि गर्छु भन्ने हो। राजनीति गर्नेहरूले त्यो आँट गर्नुपर्छ। मैले जसरी उहाँसँगै जोडेर भने कि जुन मैले स्कुल शिक्षाको जुन सिफ्ट परिवर्तनको कुरा गरेँ नि, दिउँसोको 1 वा 2 बजेपछि स्कुल खाली हुन्छ, त्यो खालीमा ती विद्यार्थीहरूलाई सिपमा जोड्यो, दिउँसो खाना त्यहीँ खाइसकेकै हुन्छ उसले सामूहिक रूपमा, सिपमा जोड्यो, ट्रेनिङ उसको तपाईँको चाहिँ थ्योरी बिहान पढ्छ, दिउँसो म यो ट्रेनिङ गर्छु भन्यो भने उसले त्यहाँ ट्रेनिङ गरे बापत उत्पादन गरेको चिज पनि बिक्री भएर 2 पैसा उसले खल्तीमा कमाउँछ कि, कमाउने काम उसले त्यहीँबाट सुरु गर्छ स्कुलमा पढ्दा पढ्दै। अनि हाम्रो सरकारले अहिले के गर्नुपर्छ भने तपाईँ मार्फत सबैले सुन्नुहोस्, अब घन्टा बेसिसमा वेजेस ल्याउनै पर्छ, घन्टामा स्लाइस गरिदिनुपर्छ सिफ्ट। तपाईँको 1 घन्टा काम गर्ने मात्रै उसलाई फुर्सद छ भने ऊ 1 घन्टा काम गर्ने मौका उसले पाउनु पर्यो, 1 घन्टाको कति हो उसले ज्याला पाउनु पर्यो। त्यो जस्तो हाम्रा विद्यार्थीहरू +2 गरेर विदेश जाँदा तिनले त्यहाँ फी तिर्दा तिनले त त्यहाँ घन्टा बेसिसमा काम गर्छ नि त, अनि तिनले त्यहाँ काम गर्न मिल्ने त्यहाँ तिनले, अनि हामी चाहिँ बालश्रम भन्दै यहाँ प्लेकार्ड बोकेर बस्ने बेकारको चाहिँ होइन। त्यसले ती तपाईँको चाहिँ त्यहाँ काम गर्न मिल्छ भने यहाँ पनि त मिल्छ होला नि। त्यसले घन्टा बेसिसमा काममा झार्नै पर्छ। र त्यसरी जुन तपाईँ कलेजहरूलाई एउटा सिफ्ट मिलाउँला, तर तपाईँ स्कुललाई त ट्याक्कै त्यही बिहान 7 देखि अथवा 6 बजे 7 देखि वा 8 देखि 1 वा 2 बजेसम्म, जाडो महिनामा 8 देखि 2 होइन, गर्मी महिनामा 7 देखि 1। त्यसपछिको टाइम चाहिँ तपाईँको कृषि सम्बन्धी ट्रेनिङ हुन्छ कि कार्पेन्टर सम्बन्धी ट्रेनिङ हुन्छ, काठका के को ट्रेनिङ हुन्छ, उसले उत्पादन गरेको वस्तु फेरि के हुन्छ मार्केटमा जान्छ, हो त्यही चिजले उसले 2 पैसा कमाउन थाल्छ होइन। जस्तो तपाईँको चाहिँ ल मैले अघि खाना बनाउने रुटिन भन्यौ नि, एकदमै गरिब निमुखा चाहिँ बच्चाहरू 4-5 जनालाई ल तिम्रो ड्युटी भनिदियो, अनि जो तलब चाहिँ तपाईँले खाना बनाउनुको लागि कर्मचारी राख्ने योजना बनाएको छ नि, त्यही उसलाई बाँडिदिनुहोस् त, कपी आफैले किन्छ नि, बाबुआमालाई दबाब दिनु पर्दैन, आफैले कपी किन्छ उसले। त्यसो भएको कारण त्यसलाई बालश्रम मान्नु भएन त्यो, किनभने त्यो तपाईँको चाहिँ उसले त्यो फेरि स्कुल अनिवार्य, शिक्षा अनिवार्य गरौँ, हरेक बालबच्चा त तपाईँ स्कुलमा जान्छ जान्छ, जानै पर्छ, पुर्याउनै पर्छ। अनि त्यो स्कुलबाटै तपाईँ सिक्ने त स्कुलमै हो नि, सिक्ने भने के क ख एबिसिडी मात्रै हो र होइन? सिक्ने भने त उसले त तपाईँको चाहिँ ट्रेनिङ त सिक्नै पर्यो नि, उसले काम त सिक्नै पर्यो नि। अनि त्यस पछाडि हामीले कस्तो पुस्ता जन्मायौँ भन्दा त्यही हिलोमा धान फल्छ, त्यही हिलो गरेर मात्रै अरू अन्न उत्पादन हुन्छ। अनि हामी हाम्रो पुस्ता कस्तो जन्मायौँ भने छ्या हिलो भन्ने जन्मायौँ के, वाह हिलो भन्ने हुनु पऱ्यो नि हाम्रो पुस्ता। त्यो हिलोमा खेलेरै तपाईँ उत्पादन हुन्छ भन्ने कुरा उसलाई ज्ञान नदिएसम्म, अनि ज्ञान चाहिँ कस्तो सिकायौँ भन्दाखेरि छ्या हिलो भन्ने ठाउँमा पुर्याएका छौँ। अनि त्यो पासपोर्ट च्यापेर विदेश जाने बाहेक के गर्छ त्यसले? त्यसले त्यो मैले भने अनुसारको जस्तो उहाँले पनि कन्सेप्ट राख्नुभयो, यस्ता चिज जोडेर गरौँ त 5 वर्ष पछाडि मुलुक हेरौँ के, त्यस पछाडि त्यो कहाँ को विदेश पनि जाँदैन ल, उसले यहीँ बस्छ, यहीँ उत्पादन गर्छ, यहीँ कमाइ गर्छ र हाई भ्यालु क्यास क्रपहरू तपाईँले गाउँमा इन्ट्रोड्युस गरिदिनुपर्छ र त्यो चिजले पनि मान्छे चाहिँ गाउँ छोडेर अन्त जाँदैन। हाम्रै गाउँ सुन्दर छ त, अब तपाईँ विदेशको चाहिँ अब कति 50 तला 100 तलाको चाहिँ टावर चाहिँ पछाडि खिचेर वाह भनेर बसेका छौँ। त्यो त अस्ति 20-30 वर्ष 50 वर्ष अगाडिको प्रगति होइन। 13 करोड 15 करोड वर्ष अगाडि उठेको हाम्रो हिमाल टावरहरू त अरू देशको भन्दा सबभन्दा अग्लो त हामीसँगै छ नि। मतलब यस्तो सम्भावना भएको मुलुकलाई छोडेर अनि घाँस फुत्ता फुत्ता होइन। त्यसो भएले हो राज्यले यो सम्बन्धी प्लानिङ, यो संविधान दिवसको अवसरमा संविधानका कतिपय टर्महरू यस्ता चिजतर्फ डाइभर्ट गर्न सकिन्छ, यसरी मान्छेलाई चाहिँ मुलुकलाई बनाउन सकिन्छ भन्ने हो भने यो सम्बन्धी छलफल चाहिँ जरुरी छ र तपाईँले बहस चलाउनु भएको छ, धन्यवाद।
यसलाई जोडेर जस्तो भनौँ न 12-18 खर्ब मध्ये त्यो जनताले उठाएकै 10-12 खर्ब त जनताकै हो होइन, रासो चाहिँ करहरू। त्यसो 18 खर्ब मध्ये 12 खर्ब त कसले खर्च गर्छ? जो चाहिँ जागिरी छ, निजामती, प्रहरी, सेना या निर्वाचित मान्छेहरूको तलब भत्ता सुविधा यसैमा गयो नि। अब यसलाई चाहिँ उहाँले भने जस्तो घन्टा आवरमा बेसिसमा गर्ने हो भने, जस्तो अमेरिका हेर्नुहुन्छ नि $10 एक घन्टा, $20, $30, $40सम्म छ नि। त्यो तलब भत्ता भन्ने छैन नि, काम त्यसको योग्यता अनुभव क्षमता अनुसार, योग्यता अनुभव क्षमता अनुसार 12 खर्ब त भत्ता र तलबमै गयो नि।
काम हेरेर अनुभव
अब त्यसलाई तलब भत्ता सबै खारेज गरिदिने हो भने सबैले खाने तलब भत्ता सुविधाहरू खारेज गरिदिएर ल घन्टा बेसिसमा ल एक घन्टाको 1000 रुपियाँ दिने या दुई के अरे उहाँ $20 जस्तो 1000 $10 भन्छ जस्तै $20 भन्छ त्यसको चाहिँ तपाईँले ट्रान्सफर्म गर्ने भने के अरे कन्भर्ट गर्ने भने पनि ल एक घन्टाको यति हजार दिने, 2 घन्टाको यति भने 18 घन्टासम्म मान्छे काम गर्छन्।
गर्छन् अनि
18 घन्टा पैसा चाहियो 18 घन्टा काम गर्छ, पैसा चाहिएन 2 घन्टा गर्छ, खेल्न रमाइलो गर्न चाहन्छ, रमाइलो जान्छ, पबमा जान्छ, 3 दिनसम्म मनाएका छन् नि।
मेहनतपूर्वक काम गर्छ, चाहेन गर्दैन, 1 घन्टा गर्छ हिँड्छ।
मान्छे स्वतन्त्रता छ। अब यहाँ तलब थापेको छ, कामै गरेको छ, तलब थापेको छ, पेन्सन थापेको छ, 12 खर्ब गयो नि। हामी त जे गरे पनि उही खर्ब 12 खर्ब त सर्टेन मान्छेलाई मात्रै छ नि। 7 लाख कर्मचारी होला, 1 लाख जति सेना होला, 65,000 80,000 सशस्त्र प्रहरी होला, जनमत प्रहरी होला, अनि निर्वाचितहरू चाहिँ 500-700 800 होला हजार।
निर्वाचित निकायहरू
यिनीहरूलाई तलब भत्तामै गयो नि। त्यसलाई चाहिँ अब घन्टा बेसिसमा दिने हो भने घन्टा बेसिस त्यो 12 खर्बै जाँदैन, 2-4 खर्बले पनि पुग्छ क्या।
पुग्छ,
अनि यता प्रोडक्टिभ भयो, काम पनि भयो, प्रोडक्टिभ।
काम पनि भयो।
अरू त विकास निर्माण लाग्न सकिन्छ नि।
काम भयो,
60-70% विकास खर्च होइन, जस्तो अब 6 खर्ब चाहिँ यस्तैमा घन्टा बेसिसमा दिने, अरू चाहिँ 12 खर्ब चाहिँ विकासमा लगाउने भने त त्यसै देश पनि धनी हुने भयो, उद्योग धन्दा खोल्ने भए। अनि यता चाहिँ 6 खर्बले काम पनि भयो, कामै काम हुन्थ्यो र अनि चाहिँ बल्ल देश बन्न सक्थ्यो। यो नीतिमा चाहिँ चेन्ज गर्नुपर्ने जरुरी देखेको छु मैले।
हामी सक्छौँ त्यो रिभर्स गर्न।
यो गर्न सकिन्छ।
जस्तो 70% विकासमा 30% तलब भत्ता, त्यो रिभर्स गर्नै पर्छ, गर्न सकिन्छ।
30% तलब भत्ता, तलब भत्ता पनि अहिले घन्टा बेसिसमा भनौँ न, घन्टा बेसिसमा
घन्टा बेसिसमा जाने हो भने त्यो सम्भावना छ, सकिन्छ।
त्यस्तो छ।
हस्, यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो त्यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
ल नमस्ते।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हस्।